नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको 6 प्रश्नमा भर्खरै सरकारले 15 वर्षीय 15औं योजनाको खाका तय गरेको छ। 15औं योजनाको आधारपत्र तय गरेको छ र 25 वर्षीय योजनाको दिगो रणनीति पनि तय गरेको छ र मुलुकले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरेको छ। के व्यवहारमा सरकारले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना साकार होला त? अझै पनि योजनाको कार्यान्वयन चाहिँ तल्लो तहसम्म पुग्न सकिरहेको छैन। सिंहदरबारमा बनेका योजनाहरू तल्लो तह तल्लो इकाइसम्म पुग्न नसकेको गुनासो अझै पनि निकै व्यापक छ र सङ्घीय सरकारले बनाएका योजनाहरू प्रादेशिक तहमा स्थानीय तहमा कसरी व्यवहारमा कार्यान्वयन हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ कि दिगो आर्थिक विकास भनेको के हो, समृद्धि भनेको के हो? यसै विषयमा आज हामीसँग योजना आयोगका सदस्य मीनवहादुर शाही स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै योजना आयोगले 25 वर्ष योजनाको रणनीति र 15औं योजनाको आधारपत्र चाहिँ खाका तय गरेको छ। यसमा देशभरका योजनाविदहरू, अर्थविदहरू अथवा राजनीतिक तहका व्यक्तिहरू, प्रदेशका मुख्यमन्त्रीहरूको पनि सहभागिता रहेको थियो। के आशा गर्ने अब यहाँहरूले भने जस्तै समृद्धि हासिल हुन्छ अब?
हामीले 25 वर्षे दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजना भर्खरै त्यसको अब आधारपत्र हामीले माथि छलफल गरेका छौँ राष्ट्रिय विकास परिषदको बैठकमा। हामीले 15औं योजनाको आधारपत्रलाई चाहिँ यसपालिको योजना निर्माणको सन्दर्भमा यो चाहिँ नीतिगत फड्को मार्ने योजनाको रूपमा हामीले लिएका छौँ। अब तपाईँले कार्यान्वयनको आधारहरू के छ भनेर भनिरहँदा हामीले अहिले हामीसँग दुई तीनवटा आधारहरू, स्पष्ट आधारहरू छन् हाम्रा। एउटा भनेको के हो भन्दाखेरि हामीसँग तिनै तहका सरकारहरू 14औं योजना ल्याउँदा पनि हामीसँग तीन तहका सरकारहरू, निर्वाचित सरकारहरू क्रियाशील थिएनन्। त्यसमा हुनाले अहिले हामीसँग स्थानीय तह, प्रदेश र सङ्घ गरेर तिनै तहका सरकारहरू क्रियाशील छन्। जनताको मतद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा सरकारहरू सक्रिय छन्। त्यसो भए हुनाले ती सरकारहरूकै सहभागितामा र ती सरकारहरू आफैले यो योजनाको अवधारणा पत्र बनाएको र 15औं योजना बनाएको हुँदाखेरि त्यो निर्माण हुन्छ भन्ने एकातिर अर्को आधार हो भने, पहिलो आधार हो भने, दोस्रो आधार भनेको हाम्रो राजनीतिक स्थिरताको सन्दर्भको प्रश्न छ, कुरा हो। अहिले हामीले जसरी विगतको राजनीतिक अस्थिरता जुन ढङ्गले हामीले भोगेका थियौँ, जुन अवस्था थियो, त्यो कम्तीमा हामीसँग अहिले त्यो राजनीतिक अस्थिरताको, राजनीतिक सङ्क्रमण कालको अन्त्य भएर हामी खास गरी विकास निर्माणकै चरणमा प्रवेश गरेका छौँ। तेस्रो भनेको हामीसँग वैदेशिक लगानीका निम्ति आवश्यक वातावरणहरू निर्माण भएको छ। हामीले थुप्रै ऐनहरू, नीतिहरू, नियमावली हामीले संशोधन गरेका छौँ। लगानीका निम्ति प्रशस्त बाटोहरू हामीले सिर्जना गरेका छौँ, बाटोहरू खुला गरेका छौँ।
तर यहाँ यसो भनिरहँदा पनि यहाँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ होइन, र अझै पनि प्रदेशका मुख्यमन्त्रीहरूले गुनासो गरेको अवस्था छ। प्रदेशका मुख्यमन्त्रीहरू बजेट माग्न प्रधानमन्त्रीका अर्थमन्त्रीका आउनु परेको अवस्था छ कि हामीलाई चाहिँ सिंहदरबारले केही साधन स्रोत दिएन र अझै पनि डाडु पनि सिंहदरबारमै रह्यो भनेर।
होइन, यो डाँडी पनि सिंहदरबारमा रहेको कुरा चाहिँ कसो हो भन्नुहुन्छ भन्दाखेरि हामीले अहिले जे हामीले योजनाहरूको निर्माणको चरण र पहिलो वर्ष हाम्रो जसरी सङ्घीयता कार्यान्वयनको प्रश्न जुन थियो, यो अभ्यासको प्रश्न पनि हो हामीलाई। त्यसमा हुनाले सिंहदरबारमै केन्द्रीकृत भयो भन्ने कुरा त्यति साँचो होइन। किन साँचो होइन भन्नुहुन्छ भन्दा हामी एक त हाम्रो सङ्घीयता, प्रदेश, स्थानीय तह र सङ्घको तिनटै तहका सरकारहरूको सञ्चालन, व्यवस्थापन र परिचालन यो हाम्रा लागि पहिलो अभ्यास थियो, पहिलो अभ्यास हो। त्यस कारणले पनि हामीलाई कहिलेकाहीँ कर्मचारी समायोजनको सन्दर्भ, त्यसका निम्ति चाहिने आवश्यक मानव स्रोतको व्यवस्थापनमा हामीलाई केही समय लाग्यो। तर जहाँसम्म स्रोतको विनियोजनको कुराहरू छ, त्यो त सङ्घीयता भए पनि नभए पनि खास गरी राजस्व सङ्कलन र राजस्वको बाँडफाँडको आधारभूत तहको
तर प्रदेशका मुख्यमन्त्रीहरूले त अझै पनि प्रदेशका मुख्यमन्त्रीहरूको चित्त दुखाइ चाहिँ अझै पनि छ कि अहिले पनि सिंहदरबारमा बसेका मानिसहरू अथवा सङ्घीय शासन व्यवस्थामा रहेका मानिसहरू चाहिँ अलिकति कन्जुसाइ गरे कि तल्लो तहसम्म अधिकार दिनको लागि साधन स्रोतको लागि।
होइन, चित्त होइन होइन व्यवस्थापनको पक्षमा काहीँ कतै कमी कमजोरी रह्यो होला, तर सङ्घीयता कार्यान्वयनको पक्षमा प्रधानमन्त्री भन्नुहोस् वा प्रधानमन्त्रीले नेतृत्व गरिरहेको यो सरकार जुन छ त्यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा काहीँ कतै कमी कमजोरी अथवा त्यसप्रति शङ्का उत्पन्न मान्नुपर्ने ठाउँ काहीँ पनि छैन। तर प्रश्न कहाँनिर हो भनेर भन्नुहुन्छ भन्दाखेरि प्रदेश र स्थानीय तहले पनि आफ्नो क्षमताको सन्दर्भ कार्यक्रमहरू, बजेटहरू, त्यो प्रदेशभित्रको अरू विभिन्न स्रोत साधनहरूको व्यवस्थापन र परिचालनको सन्दर्भ जहाँ छ त्यहाँनिर त्यसमा चाहिँ आफ्नो क्यापासिटी, आफ्नो क्षमता कहाँनिर हामीले चाहिँ सुधार गर्नुपर्ने जरुरी छ र सङ्घले दिएको रिसोर्सेसहरू, सङ्घीय सरकारबाट आएको रिसोर्सहरूको परिचालन र व्यवस्थापन र त्यसको कार्यान्वयनको सन्दर्भमा उहाँहरूले सुधार्नु पर्ने काँटो कहाँनिर हो, त्यहाँनिर सिकाइका पक्षहरू के के छन् यो चाहिँ सङ्घ, प्रदेश र सबै बसेर सरसल्लाह गर्न सकिन्छ।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो यहाँहरू 15 योजनाको आधारपत्र तयार गर्दा विभिन्न प्रदेशहरूमा पुग्नुभयो, प्रदेशको अवस्था पनि देख्नुभयो कि प्रदेशमा साधन स्रोतको अवस्था अत्यन्त कमी छ, होइन? अब जब हामी सङ्घीय व्यवस्थालाई चाहिँ अगाडि बढाउँदैछौँ, संस्थागत गर्दैछौँ भन्दाखेरि अझ पनि प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका मन्त्रीहरूको चाहिँ चित्त दुखाइ अथवा रुवावासी कि यहाँ के गरेर खर्च गर्ने, खर्च गर्ने ठाउँै छैन अथवा खर्च गर्ने साधन स्रोत छैन, रकम छैन, होइन, आउने राजस्व छैन भन्ने अवस्था आउनु राम्रो होइन नि।
होइन, यस्तो छ। अब त्यस्तो रुवाबासी गरिरहेको अवस्था त मलाई त्यति थाहा छैन, तर प्रश्न कहाँनिर हो भनेर भन्नुहुन्छ भन्दा विगतको हाम्रो एक वर्षको जुन कार्यक्रम भन्नुहोस्, बजेट भन्नुहोस्, स्रोत साधन सङ्कलन व्यवस्थापन र परिचालनको पक्ष जुन छ त्यो हाम्रो सिकाइको पक्ष कहाँनिर रह्यो भनेर हामीले त्यसमा डिबेट र छलफल गर्नु जरुरी छ। अब किनभने नि देश सङ्घीयतामा गइसक्यो, अथवा कसैले चाहेर पनि योभन्दा पछाडि फर्किने अवस्था कसैको पनि छैन। त्यसो भए हुनाले प्रदेशले आफ्नो इफेक्टिभनेस कहाँनिर देखाउँछ, उसले आफ्नो प्रभावकारिता कहाँनिर देखाउने हो। तपाईँले अहिले प्रदेशभित्रको राजस्व स्रोतको बाँडफाँड सङ्कलनको सारा कुराहरू गरिरहनु भएको छ। अहिले तपाईँले भने जस्तै अब मैले सुरुमै भने नि, सङ्घीयताको व्यवस्थापन परिचालन सञ्चालनमा हाम्रो यो लर्निङ हो भने केही समय हामीलाई कर्मचारी व्यवस्थापन र उसको समय लाग्यो, त्यो स्वाभाविक थियो। तर जहाँसम्म सङ्घ सिंहदरबारभित्र नै केन्द्रीकृत त्यो त मिल्दैन, किनभने संविधानले हाम्रा अधिकारहरू सङ्घको, प्रदेश र स्थानीय तहको अधिकारहरूलाई स्पष्ट पारेको छ र त्योभन्दा अरू पनि विभिन्न अनबन्डलिङ रिपोर्टहरू सबले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने कार्यसूचीहरू निर्धारण गरेको छ। त्यसो भए हुनाले हामी जे जे जुन जुन ठाउँमा काम गर्छौँ त्यहाँ जानु पर्ला। तर जहाँसम्म तपाईँले प्रदेशहरू बिचको विकासको असमानता जुन छ, तपाईँले कर्णाली प्रदेश भनिहाल्नुभयो, लगभग 51.21-22% बहुआयामी गरिबीको रेखामुनि रहेको कर्णाली प्रदेश, लगभग 33-34% बहुआयामी गरिबीको रेखामुनि रहेको सुदूरपश्चिम र सामाजिक विकासका दृष्टिकोणले पछि परेको प्रदेश नम्बर 2 भनेपछि हामीले अहिले हाम्रो प्राथमिकता, सङ्घको प्राथमिकता, प्रधानमन्त्रीजीको पनि प्राथमिकता अहिले के हो भने सामाजिक न्यायसहितको समन्यायिक ढङ्गले स्रोत र साधनको वितरण गर्ने र खास गरी विकासको दृष्टिकोणले पछि परेका क्षेत्र, वर्ग र समुदायलाई सँगसँगै अगाडि ल्याउने र विकासको असमानतालाई जुन कम कसरी गर्ने भन्ने चिन्ता र चासोको विषय छ। त्यसका निम्ति प्रदेश र स्थानीय तहलाई शक्तिशाली नबनाई वा उनीहरूलाई रिसोर्सका आधारमा उनीहरूको परिचालन र व्यवस्थापन उनीहरूले आफ्नो ढङ्गले नगरिकन सम्भव छैन।
यहाँ योजना आयोगमा लोकतन्त्र, सुशासन र सामाजिक क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्र यहाँले हेरिरहनु भएको छ र भर्खरै पनि यहाँले भन्नुभयो कर्णाली प्रदेशको गरिबी कहाली लाग्दो छ, डर लाग्दो छ। केही बेर अगाडि मानव संसाधनको अवस्था पनि यहाँले भनिहाल्नुभयो। अहिले पनि हाम्रा युवाहरू 1500-1600 हाराहारीमा दैनिक विदेश जान बाध्य छन्, पलायन भएका छन्। मधेसको अवस्था त्यही छ, तराईका जिल्लाहरूको अवस्था त्यही छ, पहाडको अवस्था त्यही छ र सुदूरपश्चिमका पहाडको अवस्था त्यही छ। कर्णाली क्षेत्रको त कुरै भएन, खाद्यान्नको सङ्कट छ भनेपछि परनिर्भरता मानिसहरूमा अझै पनि छ। अहिले पनि कसले चाहिँ खानेकुरा देला भन्ने अवस्था छ। कृषिको उत्पादकत्व छैन, बेरोजगारी छ, अहिले पनि हामी काम खोज्न चाहिँ पारी जानुपर्ने अवस्था छ। यी सबै कुराले तपाईँले यो क्षेत्रलाई बुझ्नु पनि भएको छ, जसले सामाजिक क्षेत्र हेरिरहनु भएको छ नि त। हामीले आज ठुल्ठुला चाहिँ भनौँ राजनीतिक क्रान्तिहरूबाट हामी विकास समृद्धि भनिरहेका छौँ, तर हामीले अहिले पनि कल्पना गरौँ कि आम नागरिक, आम जनता गरिबीको रेखामुनि छौँ, हामीले जतिसुकै कुरा गरे पनि।
त्यही अहिले हामीले त्यसैले मैले तपाईँलाई सुरुमै भने 15औं योजना हाम्रो चाहिँ यो डेभलपमेन्ट पोलिसी डिपार्चर डकुमेन्टको रूपमा हामीले भनेका छौँ। हामीले यो किन भनेका हौँ भन्दाखेरि 15औं पञ्चवर्षीय योजनाले हामीले तीव्र आर्थिक वृद्धि गर्दै रोजगारीका अवसरहरू सिर्जना गरेर कुनै पनि युवाहरूलाई इच्छा विपरीत उसको इच्छा विपरीत वैदेशिक रोजगारीमा नजाने वातावरण सिर्जना गर्ने भनेका छौँ हामीले।
तर युवाहरूको त बाध्यता हो, यो युवाहरूको इच्छा नहुँदा नहुँदै पनि बाध्यताले जानु परेको छ।
त्यो तपाईँले अहिले मैले भने नि युवाहरू, कुनै पनि युवाहरू अबको 15औं वर्षीय योजनाको कार्यान्वयनको चरणको अवधिभरिमा कामको खोजीमा, बाध्यताको कामको खोजीमा कोही पनि विदेश जानु नपर्ने गरिकन हामीले औद्योगिकरणका कुराहरू गरेका छौँ, हामीले कृषि उत्पादनका कुरा गरेका छौँ, हामीले रोजगारी सिर्जनाका कुरा गरेका छौँ र समृद्धि निर्माणका निम्ति आवश्यक आधार राष्ट्रिय लक्ष्य र केही गन्तव्यहरू हामीले निर्धारण गरेका छौँ। त्यो राष्ट्रिय लक्ष्य र गन्तव्य प्राप्तिका निम्ति हामीले केही स्रोतहरूको पनि हामीले आकलनहरू गरेका छौँ। त्यसमा उनीहरूले हामीले अहिले हेर्ने के हो, तपाईँले जे कुराहरू भनिराख्नु भएको छ, हिजो हाम्रो लामो समयसम्म राजनीतिक अधिकारको प्राप्तिका निम्ति यो मुलुकले जति लडाइँ लड्नु पर्यो नि, अब त्यो लडाइँ लड्ने अवस्था हामी छैन। त्यसैले अबको हाम्रो गन्तव्य भनेको सामाजिक आर्थिक रूपान्तरण हो।
जस्तो मैले यहाँनिर एउटा कुरा जोड्न चाहेँ, यहाँले पनि भन्नुभयो हिजो राजनीतिक द्वन्द्वमा भनौँ न प्रताडित भएका, द्वन्द्वको मारमा परेका, चाहे त्यो विद्रोही पक्षबाट होस् राज्य पक्षबाट होस् होइन, एउटा जुन राजनीतिक आकाङ्क्षाबाट चाहिँ द्वन्द्वमा होमिएका त्यस्ता नागरिकहरू, त्यस्ता नागरिकका आफन्तहरू, परिवारहरू विस्थापित भएको अवस्था पनि छ। यहाँले त कर्णाली क्षेत्रलाई बुझ्नु भएको छ नि त कि द्वन्द्वबाट विस्थापित भएका नागरिकहरू, घाइते अपाङ्गहरू अथवा विभिन्न जाति वर्ग समुदाय अझै उपेक्षित छ, अझै पनि बेरोजगारीको चपेटीमा छ, गरिबीको चपेटामा छ नि त।
होइन, यस्ता मैले एक दुईवटा कुराहरू तपाईँलाई स्पष्ट पार्न चाहेँ। हामीले विभिन्न खालका द्वन्द्वहरू झेल्नु पर्यो। मैले सुरुमा भने के हो भन्दाखेरि आम मान्छेको पर्सनल लिबर्टीका निम्ति पनि हामीले राजनीतिक लडाइँहरू लड्नु पर्यो। राजनीतिक दल, खुला राजनीतिक दल चाहिन्छ यो मुलुकमा भनेर राजनीतिक लडाइँ लड्नु पर्यो र लामो समयसम्म मुलुकमा स्थापित सामन्ती राज्य व्यवस्थाको परिवर्तनका निम्ति राजनीतिक लडाइँ लड्नु पर्यो। त्यो विभिन्न चरणका विभिन्न आयामहरू बेला बेलामा द्वन्द्व भए, कहिले मधेस आन्दोलन भयो, कहिले जनयुद्ध भयो, कहिले अरू विभिन्न ढङ्गका क्रान्तिहरू हामी कहाँ भए। तर अहिले त्यो अब हामीले लडिराख्नुपर्ने जरुरी छैन। तपाईँले भने जस्तै गर्न विभिन्न खालका द्वन्द्वबाट प्रभावितहरूको उनीहरूको अधिकारलाई संरक्षण गर्ने र उनीहरूलाई प्रवर्धन गर्ने कुरामा सरकार क्रियाशील छ र थुप्रै कामहरू गरी पनि राखेका छ। द्वन्द्वबाट मात्रै प्रभावितहरूका निम्ति, त्यसका निम्ति हाम्रा अलग्गै आयोगहरूको व्यवस्थापन गरेर त्यसलाई कसरी व्यवस्थापन गर्ने र सल्टाउने भन्ने कुराहरू केही चरणहरू, केही हाम्रा केही कुराहरू मात्रै बाँकी छन्। अधिकांश कुराहरू हामीले टुङ्ग्याएको अवस्था छ। तैपनि मैले अर्को भन्न खोजेको कुरा के थियो भन्दा, जोड्न खोजेको भन्दा, तपाईँले राजनीतिक अधिकारका निम्ति, राजनीतिक स्वतन्त्रताका निम्ति लडाइँ लड्नुपर्ने अवस्था छैन भन्न खोजेँ मैले। हामी अब आम रूपमा सामाजिक आर्थिक रूपान्तरणको क्रियाशीलमा हामी अगाडि बढ्छौँ। आर्थिक रूपान्तरणका निम्ति हामी अगाडि गर्छौँ।
जस्तो हामीले भनेको आर्थिक समृद्धि, जस्तो यहाँले भन्नुभयो आर्थिक रूपान्तरण भन्नुभयो नि यहाँले, जुन हामीसँग साधन स्रोत कमी छ होइन, जुन चाहिँ अहिले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिएको छ कि अब हाम्रो चाहिँ 25 वर्षको दिगो योजना प्रस्तुत गरिएको छ।
औद्योगिक क्रान्तिकारीका
यी 25 वर्षको दिगो योजनालाई प्रस्तुत गर्दाखेरि हामीले सर्वपक्षीय रूपमा सबैलाई सहभागिता गराउने योजनामा सबैलाई लिएर जाने अथवा नसकेको भन्ने गुनासो पनि छ।
होइन, त्यो गुनासो स्वाभाविक होला। तैपनि हामीले 15औं यो आधारपत्र चाहिँ यस्तो आधारपत्र जसमा हामीले 4000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूसँग हामीले प्रत्यक्ष तपाईँको चाहिँ हामीले छलफल र सहभागिता गराएका छौँ। त्यो भने के हो भन्दाखेरि प्रदेश तहमा हामी 7वटै प्रदेश तहमा गएर हामीले प्रदेश समन्वय परिषद भनेको गाउँपालिका, नगरपालिकाका प्रमुख उपप्रमुखहरू सबै हुन्छन्। हामीले 7वटै प्रदेशमा प्रदेश समूह, प्रदेश समन्वय परिषदमा सबै गाउँपालिका र नगरपालिका र प्रमुख र उपप्रमुखहरूको उपस्थितिमा हामीले छलफल गरेका छौँ। राजनीतिक दलका मान्छेहरू बोलाएका छौँ, हामीले सांसदहरू बोलाएका छौँ, निजी क्षेत्रका मान्छेहरू बोलाएका छौँ, नागरिक सङ्गठनका मान्छेहरू बोलाएका छौँ, सञ्चारसँग सम्बद्ध संस्थाहरूलाई र व्यक्तिहरूलाई बोलाएर छलफल गरेका छौँ। यद्यपि यो असाध्यै धेरै पूर्ण ढङ्गले हो भनिँदैन, भन्न नसकौँला। यद्यपि के हो भन्दाखेरि सबैभन्दा बढी परामर्श, छलफल र सहकार्यको बीचमा चाहिँ यो 15औं योजनाको आधारपत्र आएको छ। त्यसैले कहीँ कतै हाम्रा कमी कमजोरीहरू भएका होलान् भने पनि त्यसलाई हामीले सुधार गर्नुपर्ने ठाउँहरू हामीसँग छ। तर यद्यपि के हो भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई म के कुरा अहिले गरिबीको कुराहरू गर्दाखेरि भनौँ भन्दा यो 15औं पञ्चवर्षीय योजनामा त हामी गरिबी निवारणको बहसलाई अन्त्य गर्छौँ भनेका छौँ हामीले।
चाहिँ 15 योजनामा, 15औं पञ्चवर्षीय योजनामा गरिबीको बहस अन्त्य हुन्छ।
यो पञ्चवर्षीय 5 वर्षभित्रमा प्रतिदिन 600 रुपियाँ कमाउन नसकेर खान नपाएर वा बस्न नपाएर मर्नु पर्यो भन्ने अवस्थाको हामी अन्त्य नै गर्छौँ। यसका हामीसँग थुप्रै आधारहरू छन्। हामीले त्यसै तपाईँको सन् विक्रम सम्वत 2021 सम्म गएपछि हामीले 12,000 भन्दा बढी डलर प्रत्येक नेपालीले आम्दानी गर्छन्, प्रति व्यक्ति आम्दानी हुन्छ भनेका छौँ हामीले, होइन?
तर अहिले पनि हामीले
तर तपाईँको 25 वर्ष सन् 2022 सम्म हामी जाँदा लिस्ट डेभलप कन्ट्रीबाट हामी डेभलप कन्ट्रीमा प्रवेश गर्छौँ भनेका छौँ हामीले।
25 वर्षको भित्रमा, 25 वर्षभित्र
भनेको के हो भन्दाखेरि अति कम विकसित मुलुकबाट हामी विकसित मुलुकको दाँजोमा प्रवेश गर्ने किन हामी स्तरोन्नति हुने भनेका छौँ। त्यसका हामीले थुप्रै आधारहरू प्रस्तुत गरेका छौँ।
जस्तो यहाँले भन्नुभएको जस्तो अथवा योजना आयोगले भनेको जस्तो, सरकारले भनेको जस्तो, प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो समृद्धिको सपना सुन्दा त रमाइलो लाग्छ कि हामी सबै गरिब नेपाली चाहिँ अब धनी हुने भएछौँ, समृद्ध हुने भएछौँ, आशा गरौँ होइन यहाँले भने जस्तो। तर हामीले कुरै गर्दाखेरि समृद्धिको आधारहरू त्यति सजिलो देखिँदैन। अझै पनि हाम्रो गरिबी उस्तै छ, बेरोजगारी उस्तै छ, हाम्रो कृषि उत्पादकत्व घटिरहेको छ। भनेपछि के आधार त?
होइन, हामीले थुप्रै अहिले के भन्नुहुन्छ भन्दा मैले अघि तपाईँलाई भने हामीले राष्ट्रिय लक्ष्य र राष्ट्रिय गन्तव्यहरू हामीले निर्धारण गरेका छौँ। त्यसका निम्ति हामीले थुप्रै कुरा छ। हामीले पूर्वाधार विकासको कुरा गरेका छौँ, ऊर्जामा हामीले लगानी गर्ने र ऊर्जामा विकास गर्ने भनेका छौँ। हामीले अरू विभिन्न सामाजिक क्षेत्रमा, शिक्षा स्वास्थ्यमा सबै क्षेत्रमा हामीले लगानी गर्ने, लगानी वृद्धि गर्ने भनेका छौँ। हामीले त्यसै गरिकन उद्योग क्षेत्रलाई हामी विशेष ढङ्गले अगाडि बढाउँछौँ भनेका छौँ। निजी क्षेत्रको आकर्षणलाई हामीले सबभन्दा बढी बढाउने भनेका छौँ। निजी क्षेत्रलाई लगभग लगभग हामीले 50-60% निजी क्षेत्रको कन्ट्रिब्युसन हुन्छ भनेका छौँ। त्यसैले गर्दाखेरि के हो भने हामीसँग अहिले थुप्रै कुरा गर्नलाई हामीसँग समयको पनि कमी छ। हामीले राष्ट्रिय लक्ष्य र राष्ट्रिय गन्तव्यहरू निर्धारण गरेका छौँ। त्यसमा हाम्रा थुप्रै आधारहरू हामीले प्रस्तुत गरेका छौँ। तपाईँले भन्नुभयो नि समृद्धि र सुखको कुरा गरिरहँदा रमाइलो लाग्छ, रमाइलो लागेरै बिचमा काम गर्ने हो। दुःखका बिचमा एकदमै बेखुसी भएर काम गरिरहँदा हामीलाई लक्ष्य र उद्देश्यहरू प्राप्त हुन सकिँदैन। हामीले भनेका छौँ नि, त्यसैले त हामीले के भनेका छौँ भन्दा हरेक काम गर्ने मजदुरले पनि उसले चाहिँ मर्यादित ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्छौँ हामी र हरेक यो मुलुकमा बसोबास गर्ने नागरिकहरूका निम्ति मर्यादित जीवन जिउने वातावरण सिर्जना गर्छौँ भनेका छौँ हामीले। त्यो सिर्जना गर्ने भनेको गफ गरेर होइन, हामीले कृषिमा आधुनिकीकरण गर्छौँ भनेका छौँ। हामीले आयात निर्यात बिचको सन्तुलन कायम गर्छौँ भनेका छौँ। हामीले हरेक नागरिकलाई हामीले रोजगारीको अवसर सिर्जना गराउँछौँ भनेका छौँ। अरू कृषिमा आधुनिकीकरणको कुरा, औद्योगिकरण, सेवाको क्षेत्रमा हामीले त्यसै गरी विस्तार गर्छौँ र हामीले तपाईँलाई थाहा छ भिजिट नेपाल 2020 हामीले घोषणा गरिसकेका छ।
तर मैले यहाँलाई बिचमै रोकेँ।
हामीले
हामीले यी सबै कुरा गर्दाखेरि हाम्रो आधारहरू चाहिँ बलिया छैनन्, किनभने अहिले पनि मुलुकको अर्थतन्त्र रेमिटेन्सले धानेको छ, आयातित अर्थतन्त्र छ, हामी ठुलो मात्रामा आयात गर्छौँ, निर्यात व्यापार घटिरहेको छ, उद्योग धन्दा ठप्प छन्, लगानी बढ्न सकिरहेको छैन। यो आधारहरू चाहिँ देखिँदैन।
होइन, त्यसैमा हामीले जागरण ल्याउने हो, त्यसैमा हामीले जागरण ल्याउने हो। हामीले भनेका छौँ नि यो मुलुकमा रुग्ण उद्योगहरू अथवा अरू विभिन्न संस्थानहरू जसले खर्च मात्रै बेहोर्नु परिरहेको छैन, मुलुकका लागि केही पनि दिइरहेको छैन।
अर्को एउटा कुरा, जस्तो अर्को एउटा कुरा चाहिँ हामीले अझ पनि गरिब
हामीले उद्योगमा व्यापक ठुलो रूपान्तरकारी परिवर्तन ल्याउँछौँ हामी।
अझ पनि हामीले गरिब किसानहरू अथवा आम नागरिक किसानहरूलाई हामीले सहुलियत दिन सकिरहेका छैनौँ। र भारतमै हेर्नुहोस्, चिनमै हेर्नुहोस्, अरू अरू मुलुकमा हेर्नु, किसानलाई सहुलियत दिइन्छ, न कि त्यहाँको उत्पादकत्व बढ्न सकोस् होइन। र किसानलाई सहुलियत कर्जाको व्यवस्था छैन, ऋणको व्यवस्था छैन, ब्याङ्कबाट त्यो छैन, अवस्था छैन। भनेपछि अझै पनि भूकम्पबाट प्रभावित भएको जनताको अवस्था उस्तै छ। मधेसमा चाहिँ यहाँले हेरिहाल्नुभयो आँधीबेहरीको अहिले त्यहाँ चाहिँ त्यो कारणले गर्दा अझ आँधीबेहरीको सम्भावना छ भनिएको छ। यसरी मधेसको जीवन पनि, पहाडको जीवन पनि कष्टकर बन्दै गयो र हामी समृद्धिको नक्सामा दौडिन खोजिरहेका छौँ। यहाँले भन्नुभयो गरिबीको अन्त्य गरिन्छ, यो चाहिँ 15औं पञ्चवर्षीय योजनामा गरिबीको अन्त्य गरिन्छ, गरिबीको बहस गरिँदैन भन्नुभयो नि, यसको आधार चाहिँ के त?
अनि गरिबीको बहस हामीले के गर्छौँ भन्दा त्यसपछि हामी असमानता कम गर्ने बहसमा प्रवेश गर्छौँ। हामी नेपालमा हरेक मान्छेका निम्ति हामीले चाहिँ अवसरहरूको सिर्जना गरिसकेका हुन्छौँ र हरेक मान्छेहरू मुलुक निर्माणको महान अभियानमा क्रियाशील भएका हुन्छन् उनीहरू। तपाईँले भने यसका आधार मैले अघि तपाईँलाई सुरुमै भने हामीसँग अहिले जुन ढङ्गले हामीले औद्योगिक क्षेत्रका कुराहरू, औद्योगिक क्षेत्रमा कुरा गर्ने कुराहरू, उत्पादन कृषिमा हामीले लगानी बढाउने कुराहरू, कृषिलाई आधुनिकीकरण गरेर लैजाने कुराहरू, सेवाको क्षेत्रमा व्यापक ठुलो परिवर्तन ल्याउने कुरा र सेवाको क्षेत्रको विस्तार गर्ने कुराहरू, शिक्षा स्वास्थ्यमा हामीले लगानी वृद्धि गर्ने कुराहरू, जे जति कुराहरू हामी गरिरहेका छौँ यो सबै हामीले चाहिँ अहिले आफ्नो योजनाको आधारपत्रमा हामीले प्रस्तुत गरेका छौँ र अब त्यो वार्षिक कार्यक्रम र तपाईँको उसमा चाहिँ प्रवेश गर्छ। अब हामी छलफल गर्छौँ हाम्रा इन्टरभेन्सनका क्षेत्रहरू के के हुन सक्छन्, उद्योगमा हामी कुन कुन ठाउँमा अब हामी पर्टिकुलरली भन्छौँ कि फलानु उद्योगमा हामी यसरी लगानी गर्छौँ, कुन कुन सेक्टरको उद्योगमा हामीले लगानी बढी गर्नुपर्ने हुन्छ त बढी बढाउनु पर्ने हुन्छ। जहाँसम्म किसानलाई सेवा सुविधाको कुराहरू दिएको छैन भन्ने कुराहरू गर्नुभयो, त्यसमा पर्याप्त छैन भन्न सकिएला, हामीले जुन ढङ्गले दिनुपर्ने पर्याप्त मात्रामा दिन नसकिया भन्ने कुरा होला, नभएको चाहिँ होइन, तर कहाँनिर छ भन्दाखेरि कहिलेकाहीँ किसानले त्यो पर्याप्त सूचना पनि पाइरहेको छैन भन्ने कुरा चाहिँ हो। तैपनि अब हामीले जुन ढङ्गले अरू देशहरूकोमा जस्तो त्यो लेभलमा नभए पनि पर्याप्त छैन, त्यसमा हामीले वृद्धि गर्नुपर्छ।
अर्को एउटा प्रश्न, अन्तिम प्रश्न एउटा, जस्तो यहाँले कर्णाली क्षेत्रलाई राम्रोसँग बुझ्नुभएको हुनाले चाहिँ प्रदेश नम्बर 6 र 7 को अवस्थामा कसरी सुधार आउला अथवा त्यस क्षेत्रका नागरिकको अवस्थामा कसरी सुधार आउन सक्छ?
होइन, प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिममा अहिले हामीले मानव विकासका सूचाङ्कका दृष्टिकोणले पनि असाध्यै पछि परेको र बहुआयामिक गरिबीका दृष्टिकोणले पनि पछाडि परेको हुँदा हाम्रो लगानी अहिले त्यो क्षेत्रमा रोजगारी सिर्जना गर्ने र अरू अवसरहरू, रोजगारीका अवसरहरू अरू सिर्जना गर्ने किन मूलत 4-5 वटा क्षेत्रमा हामी लगानी गर्छौँ। त्यो भनेको पूर्वाधार विकासको कुरा हो। सडकहरू भइरहेका सडकहरूलाई स्तरोन्नति गर्ने र अहिले पनि तपाईँलाई थाहा छ हुम्ला र डोल्पामा बाटो नियमित छैन, कर्णालीकै जुम्ला जाने, उता सुदूरपश्चिमतिर डोटी डन्डीधुरा बझाङ बाजुरा हेर्नु भने अवस्था त्यही हो। त्यसैले पूर्वाधार विकासमा हामी सबभन्दा बढी फोकस गर्छौँ। त्यो पूर्वाधार विकासले अरू सञ्जालहरू निर्माण गर्छ।
जस्तो कर्णालीको सुदूरपश्चिमका चाहिँ बाटोले नछोएका जिल्लाहरू अथवा बस्तीहरू धेरै छन् अझै पनि।
धेरै छन्, तैपनि हामीले पूर्वाधारमा विकास गर्छौँ भने हामी अरू सामाजिक क्षेत्रको क्षेत्रमा लगानी गर्छौँ, जस्तो शिक्षा र स्वास्थ्य, शिक्षा र स्वास्थ्यमा पनि हामी लगानी गर्छौँ।
अनि अर्को एउटा प्रश्न, जुन खाद्यान्न असुरक्षा छ नि, जुन खाद्यान्न सङ्कटको अवस्था के गर्नुहुन्छ?
कृषि खाद्यान्न सङ्कटहरूमा हामी दुई तिनवटा कुरा हुनुपर्छ। मैले त्यही भने नि, पूर्वाधारमा हामी चाहिँ बाटोमै हामीले पहिलो सडक विस्तारमै हामीले पहिलो प्राथमिकता दिन्छौँ, त्यसपछि हामी ऊर्जाको क्षेत्रमा लगानी गर्ने कुराहरू गर्छौँ र त्यो क्षेत्रमा उपलब्ध प्राकृतिक स्रोत र साधन अरू कुराहरू जस्तो तपाईँ जडीबुटीको कुराहरू गर्नुहोस् होइन, जडीबुटीलाई हामीले उद्योगको रूपमा विकास गर्ने, जडीबुटीहरू सङ्कलन गरेर अरू उद्योगको रूपमा विकास गर्ने गरिकन हामी जान सक्छौँ। त्यसमा हुनाले कृषिमा पनि दुई तिनवटा कुराहरू हो। हामीले अहिले जसरी चामल बाँडेर हामीले चामलको जुन ढङ्गले अभावको महसुस सिर्जना हामी गराइराखेका छौँ त्यो होइन। हामीले के भनेका छौँ भन्दाखेरि हामीले खाने आनी बानीमा परिवर्तन गर्न जरुरी छ। हामीसँग प्रशस्त खाद्य पदार्थहरू छ, भात मात्रै खाद्यान्न होइन भन्ने कुराको वातावरण अहिले करिब करिब त्यो मेसेजहरू गइसकेको छ। त्यसैले गर्दाखेरि कृषिमा हामी सुधारको कुराहरू गर्छौँ, हिमाली क्षेत्रमा हुन सक्ने सम्भावित कृषिको कुराहरू गर्छौँ। त्यसो भए हुनाले यी 4-5 वटा क्षेत्रमा हामी लगानी गर्छौँ र शिक्षा र स्वास्थ्यमा पनि हामी लगानी वृद्धि गर्छौँ। किनभने साक्षरताको वृद्धि हामीले बढाउनु पर्यो, रोजगारका निम्ति पढे लेखेका मान्छेहरू चाहियो, स्वास्थ्यका निम्ति स्वस्थ मान्छेहरू चाहियो, सबै कुरा त्यो र अनि पूर्वाधार र खास गरी त्यहाँ उपलब्ध प्राकृतिक स्रोत र साधनको जान्छ र एकदमै धेरै छरिएर जाने बजेटको जुन परम्परा थियो त्यो चाहिँ हामी तोड्छौँ।
धन्यवाद, आशा गरौँ समृद्धि चाँडै आउनेछ।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामीले योजना आयोगले लक्ष्य गरेका योजनाहरू कसरी तल्लो तहसम्म पुग्न सक्छ र 15औं पञ्चवर्षीय योजनाका लक्ष्यहरू कसरी निर्धारण भएको छ र गरिबीको कसरी अन्त्य हुन्छ भन्ने बहस गऱ्यौँ। त्यसरी कर्णाली र सुदूरपश्चिम क्षेत्रको विकास समृद्धि कसरी सम्भव छ भन्ने विषयमा योजना आयोगका सदस्य मीनवहादुर शाही अहिले हामीसँग स्टुडियो हुनुहुन्थ्यो र यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।